Let go of everything.
भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा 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 जनताको जे अपेक्षा थियो, नेकपा एमाले लगायतका दलहरूले उहाँलाई भारत भ्रमणमा जानु पूर्व जे सुझावहरू दिएको थियो, ती सुझावहरूलाई उहाँले व्यवस्था गर्नुभयो र गर्नुपर्ने, उठाउनुपर्ने विषयहरू, समाधान गर्नुपर्ने समस्याहरूलाई उहाँले ठिक ढङ्गले उठान गर्न सक्नु भएन। उदाहरणको निम्ति जति बेला उहाँले विदेश भ्रमण गर्दै, भारत भ्रमण गर्दै हुनुहुन्थ्यो, सिङ्गो तराई अहिले बाढी र डुबानका कारणले आक्रान्त छ। भूकम्पपछिको सबभन्दा ठुलो क्षति, एउटा मानवीय विपत्ति हो यो, र त्यसका अरू थुप्रै कारणहरू पनि होलान्, तर एउटा महत्त्वपूर्ण कारण, सबैले देखिरहेको, अनुभूत गरिरहेको कारण भनेको भारतले सीमामा एकतर्फी ढङ्गले बनाएका बाँधहरू, तटबन्धहरू र सडकहरू जसले नदीको स्वाभाविक प्रवाहलाई छेकिरहेका छन्, त्यसले नेपाल डुबान भएको हो। यो विषयलाई त्यही उचाइमा उठाएर यसको एउटा दीर्घकालीन समाधान खोज्नु पर्थ्यो। भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा सारा दलहरू दर्ता भइसक्यो, तर उहाँ भन्दै हुनुहुन्छ संविधान स्वीकार्य छैन, त्यो यसलाई म स्वीकार्य बनाउँछु। यसले त खुद प्रधानमन्त्रीको संविधानप्रतिको निष्ठामाथि समेत प्रश्न उत्पन्न गर्यो। त्यस कारणले एमाले विवादित बनाएको होइन उहाँ, किनभने त्यहाँ जाँदा उहाँ नेपाली काङ्ग्रेसको सभापतिको रूपमा होइन, हाम्रो समेत प्रधानमन्त्री भएर जानुभएको हो। त्यसो हुँदा उहाँले नेपालको प्रतिनिधित्व गर्नुपर्थ्यो, तर आफ्नो सत्ता गठबन्धनलाई टिकाइराख्न र आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई बाह्य सहयोग प्राप्त हुन्छ कि भन्ने भ्रममा या आशामा या त्यो नितान्त एउटा सङ्कीर्ण स्वार्थमा उहाँले चाहिँ उठाउनु पर्ने विषयहरू उठाउनु भएन, नउठाउनु पर्ने विषय, जबकि भारत स्वयं हिजो नेपालसँग जुन ढङ्गले डिल गर्यो, जुन नाकाबन्दीमा उत्कर्षमा पुग्यो, त्यो अनुचित भयो भनेर अलिकति रियलाइज गरेर नेपालसँग फरक ढङ्गले सम्बन्ध विकास गर्न खोजेको देखिन्छ। त्यही भएर प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यमा हामीले देख्यौँ, उहाँले निर्वाचन भइरहेको कुरालाई प्रशंसा गर्नुभएको छ। त्यही कुरालाई टेकेर आधार बनाएर नेपालमा संविधान राम्रोसँग स्मुथली कार्यान्वयन भइरहेको छ, यो कार्यान्वयनमा हामी सबै अन्तर्राष्ट्रिय सद्भाव चाहन्छौँ भन्नुको साटो उहाँले त उल्टा कुरा बोल्दै हुनुहुन्छ। त्यस कारणले हामीले गम्भीर आपत्ति प्रकट गरेका हौँ र उहाँले यो विषय किन यसरी उठाउनुभयो, यो विषयमा चाहिँ सार्वभौम संसदमा उभिएर नेपाली जनतालाई उहाँले प्रश्न पार्नुपर्छ। भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा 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 अहिले तिनवटा कामहरू मुख्यतया हामीले गरिरहेका छौँ। पहिलो, उम्मेदवार चयन हामीले करिब 90% उम्मेदवारहरू चयन गरिसकेका छौँ। किनभने प्रदेश कमिटीले नगरपालिकाका प्रमुख उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू चयन गर्छ, जुन 90% जति टुङ्गो भइसकेको छ। वडा अध्यक्ष र सदस्यहरूको चयन चाहिँ सम्बन्धित जिल्ला कमिटीहरूले गर्छन् र खालि महानगर र उपमहानगरका प्रमुख उपप्रमुखहरू स्थायी कमिटीले गर्ने हो। ती लगायत केही नगरपालिकाका प्रमुख उपप्रमुखहरूको टुङ्गो गर्नु बाँकी छ, जुन हामीले 2-3 दिनभित्रमा गर्छौँ। 15 गतेभित्रमा नेकपा एमालेका सबै उम्मेदवारहरूको औपचारिक रूपमा घोषणा भइसक्छ। यो निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति बन्ने लक्ष्यका साथ अगाडि बढेको छ र हामीलाई त्यसमा पूर्ण विश्वस्त छौँ हामीहरू, किनभने यसभन्दा अगाडि तराईका 20 जिल्लामध्ये जुन 12वटा जिल्लामा चुनाव भएको छ, ती 12वटा जिल्लामा पनि नेकपा एमाले पहिलो शक्ति रहेको छ। त्यसबाट प्रदेश नम्बर 2 मा स्वाभाविक रूपले नेकपा एमाले त्यहाँ पनि पहिलो शक्ति बन्छ, किनभने तराई मधेसको निम्ति नेकपा एमाले विगतदेखि नै जे काम गर्दै आएको छ, जुन तराई मधेसको विकासमा केन्द्रित बजेट अगाडि सारेको छ, ती सबै कुराहरूको आधारमा पनि पहिलो हुन्छ। जहाँसम्म तालमेलको कुरा हो, हामी मूलत आफ्नो खुट्टामा उभिएर लड्छौँ आफ्नै बलबुतामा, तर हामीले स्थानीय कमिटीहरूलाई भनेका छौँ, आवश्यक पर्छ भने तपाईँहरू तालमेल गर्न तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु होला। हामीले त्यो जिम्मेवारी स्थानीय कमिटीहरूलाई दिएका छौँ। त्यसो हुँदा आवश्यकता अनुसार तालमेल हुन सक्छ। नेपाली काङ्ग्रेसमा तालमेलको सम्भावना धेरै कम छ, यो हाम्रो मुख्य प्रतिस्पर्धी हो, तर अरू त्यो बाहेकका दलहरूसँग चाहिँ हाम्रो तालमेल हुन सक्छ। भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा भारत भ्रमण दुईटा कारणले विवादित भयो। एउटा
राजकीय भ्रमण भारतमा भएको छ। उहाँको भ्रमणबाट दुवै देशमा विश्वासको सम्बन्ध पनि विकसित भएको छ भने विकासको लागि पनि सम्बन्धमा वृद्धि भएको छ र दुवै देशको सम्बन्ध पहिलेको भन्दा धेरै सुदृढ भएको छ भनेर हामीले लिएका छौँ। सेयर गर्नु त्यो त आवश्यक पनि हुन्छ, उचित पनि हुन्छ। सेयरै नगरिकन स्वागत र समर्थन कसरी हुन्छ? त्यस कारणले प्रधानमन्त्री देउवाले जुन त्यहाँ भारतमा गएर बोल्नु भएको छ त्यो त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा उहाँले नेपालको तर्फबाट आधिकारिक रूपमा वकालतै गरेको हो नि त। त्यस कारणले यो औचित्यपूर्ण छ र यो अत्यन्त परिपक्व र अत्यन्त के अरे सार्थक पहल हो भन्ने म त्यसो रूपमा लिएको छु। राजकीय भ्रमण भारतमा भएको छ। कोषाध्यक्षजी, नेपाली काङ्ग्रेसका नेपालका प्रधानमन्त्री शेरबहादुर नेता साथीहरू, पत्रकार साथीहरू कोरियामा जानुभएको छ। उहाँहरूले त्यहाँ के के गरेर आउनुभयो या कसैले भन्नुभएको छैन। उहाँहरूले भन्नु पर्दैन नेपाली जनतालाई, उहाँहरूले संसदमा जवाब दिनु पर्दैन, किन जानुभयो, के गरेर आउनुभयो, कोसँग साँठगाँठ गर्नुभयो भन्नु पर्दैन। भर्खरै केपी ओली चीन जानुभएको छ। चीनमा गएर उहाँले नेपालमा सङ्घीय प्रणाली हामीलाई मन परेको छैन, हामीले चाहेका छैनौँ, तैपनि आयो भनेर भन्नुभएको समाचार माध्यममा आएको छ उहाँले बोलेको कुरा। र यसरी नेपालमा सङ्घीय प्रणाली चाहिन्छ कि चाहिँदैन भन्ने आफ्नो आन्तरिक कुरा चीनमा गएर बोल्नु र चीनका नेताहरूसँग सङ्घीय प्रणालीलाई रोक्नको लागि समर्थन माग्नु यो केपी ओलीले नेपाली जनता र नेपाली सार्वभौम जनताको चिनमा गएर शिर निहुराएको होइन। आफू चाहिँ हेर्नुहुन्न उहाँहरू के गर्नुभएको छ, जनताप्रति जवाब दिनु हुनुपर्छ कि पर्दैन। त्यस्तै भर्खरै एमालेकै शीर्ष नेता माधव नेपाल उत्तर कोरिया जानुभएको छ। हामीहरू छापामा परेका छौँ। नेपालका परराष्ट्र मन्त्रालयले अहिले उत्तर कोरिया जानु उपयुक्त छैन भनेको छ हाम्रो परराष्ट्र नीतिको अनुसार। त्यस्तै संयुक्त राष्ट्र सङ्घको हामी सदस्य छौँ, संयुक्त राष्ट्र सङ्घको हामी जिम्मेवार सदस्य छौँ नेपाल देश पनि। अहिले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सङ्घले नाकाबन्दी गरेको छ आणविक हतियारको दुरुपयोगको सन्दर्भमा लगायत अरू विषयहरूमा। भनेदेखि नेपालको परराष्ट्र मन्त्रालयको सुझावको विपरीत उहाँ जानुभएको छ। मैले सुनेको अनुसार त स्वयं केपी ओलीले पनि नजानुहोस् है भनेर भन्नुभएको समाचार माध्यममा आएको छ। र माधव नेपालले नै भन्नुभएको छ कि धेरै साथीहरूको शुभेच्छुकहरूको सुझावको आधारमा गएको छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको छ भने चिनिया अधिकारीहरूको सुझावमा जानुभएको छ। यसरी चिनिया अधिकारीहरूको सुझाव र निर्देशनमा माधव नेपाल जस्तो नेता उत्तर कोरिया जानु के नेपालको सार्वभौम सत्तामाथि समर्पणवादी प्रहार हो कि होइन? नेपाली काङ्ग्रेसको माग हो। यो तिनवटा विषयमा अरू कुरा भन्दा पनि यो
कारण के होला? चुनावी कारण हुन सक्छ कि के हुन सक्छ? प्रधानमन्त्रीको स्पिचलाई लिएर।
एमाले यसको विरुद्धमा सुरुदेखि नै छ, आज पनि छ। मधेसी सफल एजेन्डाको बारेमा देशको प्रधानमन्त्री पार्टीको पत्रकारहरूलाई।
नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 2074 साल भाद्र 7देखि 11 गतेसम्मको 5 दिने राजकीय भ्रमण सम्पन्न गरी आज स्वदेश फर्किएको छु। यस भ्रमणमा हाम्रो मुख्य प्राथमिकता नेपाल र भारत बीचको विश्वासको आधारशिलालाई मजबुत बनाउनु थियो। साथै विश्वास र समझदारीमा आधारित सम्बन्धलाई दुई देश र जनताको हितमा हुने गरी र फराकिलो र गहिरो बनाउँदै लैजाने दिशामा सहकार्यका लागि थप पहल गर्ने उद्देश्य राख्यो। यो संविधान अझै पनि तैपनि अहिले उहाँहरूले मामला भारी कुरा छ। तर चाहिँ हिजो हामीले सरकार ल्याएको प्रस्ताव हो, मैले ल्याएको ल्याएको होइन। यो संविधान संशोधन सरकार ल्याएको संशोधन प्रस्ताव हो, त्यो फेल भयो। त्यो प्रस्ताव हाम्रो हो नि, हाम्रो पार्टीसँग त्यो प्रस्ताव ठिक छैन भनेको होइन नि। त्यो प्रस्ताव ठिक थियो, ठिक छ, भोलि पनि ठिक हुन्छ भन्ने मलाई विश्वास छ। अब कहाँ बोल्ने कहाँ नबोल्ने कुरा नेपालमा होस् न त। ओके, नेपालमा के के कुरा विदेशमा बोल्ने के नबोल्ने कुरा एउटा बनोस् न, एउटा चाहिँ कोड अफ कन्डक्ट बनोस्, सबैले कुरा गरौँ।
उसमा नेसनल राष्ट्रिय सहमति चाहिन्छ फरेन पोलिसीमा भन्नुभयो।
के हो त्यो भने कहाँ बोल्न त यो सोधेर जाने मैले के भन्ने भनेर के बोल्नु नहुने, के बोल्ने के नबोल्ने भन्ने भन्दा कोड अफ कन्डक्ट बनाउनु, सबै विदेशमा के बोल्ने के विदेशमा के नबोल्ने त्यो क्वेसन आन्सर गर्ने। सिट सबभन्दा सिट नेपालको सिट मैले ठाउँ मारेको छु। त्यो भएको कुरा भने मैले हाम्रो अझ पनि हाम्रो मान्यता, मेरो पार्टीको मान्यता छ कि मधेसका जनताको भावना अनुसार संविधानमा के संशोधन गर्नुपर्छ भन्ने हाम्रो हो, सुधार गर्नु भयो। हाम्रो अहिले मान्यता छ मधेस जनताको भावना अनुसार भोलि पनि गर्नु पर्ने हाम्रो भावना छ। हाम्रो चाहिँ यो पार्टीको एउटा नीति हो, धारणा हो, धारणा राख्नु पाउने। यहाँ पनि राख्छु, विदेशमा कहाँ विदेशमा राख्नु पाइने, विदेशमा के के बोल्ने के नबोल्ने भनेर सहमति गरौँ न त, हामी तयार छौँ। अब विदेशमा के बोल्नु नहुने, अरू चाहिँ बाहिर बोल्नु बोल्नु हुने
तपाईँ संसदमा यसबारेमा कसरी फेस गर्नुहुन्छ, कसरी जवाफ दिनुहुन्छ? अपोजिसनले
के गर्छ अहिले जवाब दिने के हो नि? हाम्रो पार्टी छैन,
उसमा तपाईँले जे बोल्नुभयो ठिक बोल्नुभयो, त्यसमा
के कुरा छ? त्यो होस् न त, विदेशमा बोल्नु पाइने भन्ने कुरा हो त। एउटा सहमति होस् देशमा, एउटा राष्ट्रिय सहमति होस्, के बोल्ने के नबोल्ने सोधेर बोल्न जाने बारे मैले यो मेरो मान्यता हो, मेरो विश्वास हो, धारणा हो। अस्ति पल्ट हामीले मधेस जनताको भावनामा संविधान संशोधन गरेर हामी सकेकै हौँ। फेल भयो, फेरि पास गराउनु हामी अब अहिले पास भयो। भोलि चुनावमा चाहिँ हाम्रो दुई तिहाई भयो भने दुई बिना पार्टीको सम्भावना छैन। एमाले पनि सहमत हुन्छ भनेर आफ्नो भने मैले पास गराउनु।
प्रधानमन्त्री।
Let go of everything.